हेलो एभ्रिवान, नमस्ते। म प्रदीप शर्मा। म आज हजुरलाई अस्ति इन्डिसेसको सम रुल्स र 30वटा सर्ट क्वेसन लिएर आएको थिएँ। अहिले चाहिँ म हजुरहरूलाई इन्डिसेसका लङ क्वेसनहरू लिएर आएको छु। यहाँ 11वटा दिएको छ, म फेरि पनि थप्नेछु। यो 9को लागि मात्रै नभएर 10को लागि पनि हो। त्यसैले 9 10 दुवै यो गरेपछि 10मा सबै लगभग इन्डिसेसको सबै ओगटिने तरिकाले मैले यहाँ दिनेछु। र हामीले यहाँ पहिलो क्वेसन सुरु गरौँ। पहिलो क्वेसनमा के भनेको छ भने, क्वेसन सारेँ म पहिला। हजुरहरूले यो गर्नको लागि हजुरहरूले अल्जेब्राको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोस्। अल्जेब्राको हजुरहरूले बेसिक नलेज हुनैपर्छ। जस्तो ए क्युब प्लस बी क्युबको फर्मुला थाहा भएको हुनुपर्छ हजुरहरूलाई, नत्र भए हजुरहरूलाई यो गर्न आउँदै आउँदैन। Plus C square dot x C upon x A C square plus CA plus A square. यो छ हाम्रो क्वेसन। मैले अहिले के भने, यो जब हाम्रो डिभाइडमा आउँछ, जस्तै ए टू र ए थ्री हाम्रो जस्तै डिभाइडमा आउँछ भने हामीले ए टू माइनस थ्री गरेर ए माइनस वान गर्छौँ। हामीले यसरी ए माइनस वान गरेका हुन्छौँ। त्यस्तै गरी x A upon x B आयो भने हामीले यक्स ए माइनस बी गर्छौँ। यति त बुझियो। अब यति गरेपछि यसको बाहिर हुन्छ A square plus AB plus B square. अब के गर्ने, यो त भयो। अब हामीले एउटा के रुल्स पढेको छौँ भने एएम र एएन आएको छ भने एम र एन चाहिँ मल्टिप्लाई हुने रुल्स पढेका छौँ हामीले। सर्ट क्वेसनकोमा मैले यो रुल्स भनिदिइसकेको छु। एएमएन हुन्छ, यसरी हुन्छ। अब हाम्रो यहाँ एएमएन अथवा यसमा राख्दाखेरि के हुन्छ भने x A minus B A square plus AB plus B square हुन्छ। यस्तो हुन्छ एउटा यसको चाहिँ यस्तो हुन्छ। यस्तो भएपछि के गर्न सकिन्छ भने हामीले यसलाई हाम्रो ए क्युब माइनस बी क्युबको फर्मुला छ A minus B A square plus AB plus B square. त्यही भएर हामीले यहाँ के लिन सकिन्छ भने x A cube minus B cube लिन सकिन्छ। हामीले यसको यहाँ यसलाई यति निकालेपछि उताबाट पनि के आउँछ भने हाम्रो x B cube minus C cube आउँछ, उताबाट पनि आउँछ। त्यो तिनटैलाई जोड्दा एक्सको पावर 0 हुन्छ र त्यसको एन्सर 1 हुन्छ। ल यो कसरी गर्ने गरौँ, ल मेटम यसलाई अनि गरौँ है। ल हामीले यसलाई गरौँ है त। यसको सल्युसन गरौँ। यसलाई म जसरी भनेको थिएँ त्यसरी नै डिभाइडमा हुँदाखेरि के हुन्छ, माइनस हुन्छ, equals to x A minus B, यहाँ के हुन्छ जेको त्यही हुन्छ, प्लस बी स्क्वायर डट यसको पनि यक्स बी माइनस सी डिभाइडमा त्यहाँनिर के हुन्छ माइनस हुन्छ, यता के हुन्छ B square plus BC plus C square dot यहाँ के हुन्छ यक्स सी माइनस ए माथि त्यहाँनिर minus square plus CA plus A square. अब हाम्रो के आउँछ भने अब हामीले अघि नै भनिसकेका थियौँ एएम र एन छ भने एएमएन हुन्छ भनेको थियौँ। त्यसरी नै यसले यसलाई मल्टिप्लाई गर्न मिल्छ, होलले गर्नुपर्छ है, यसले त्यसलाई मल्टिप्लाई गर्न मिल्छ। X A minus B A square plus AB plus B square dot x B minus C B square plus BC plus C square dot x C minus A C square plus CA plus A square. यति भएपछि हामीले ए क्युब माइनस बी क्युबको फर्मुला पढेका छौँ। तिनटैमा A cube minus B cube, यहाँ के हुन्छ भने यो भनेको A cube minus B cube, यो भनेको B cube minus C cube र यो C cube minus A cube, त्यति बन्छ। त्यसो भने हामीले यहाँ लेख्न मिल्यो x A cube minus B cube dot अथवा multiply x B cube minus C cube Dot x C cube minus A cube. अब हामीले एउटा रुल्स के पढेका थियौँ भने x A dot x B छ भने यसलाई हामीले यक्स ए प्लस बी लेख्न मिल्छ भनेर पढेका थियौँ, किनकि डिभाइडमा जस्तो माइनस भएको थियो मल्टिप्लाईमा एडिसन हुन्छ। त्यही भएर हामीले यसलाई एउटा नम्बर, यसलाई एउटा नम्बर, यसलाई एउटा नम्बर भनेर हामीले यसलाई एड गर्न मिल्छ। कसरी एड गर्ने भने x A cube minus B cube plus B cube minus C cube plus C cube minus A cube. अब के होला त, यति त निस्क्यो। अब यहाँ केही गर्न मिल्ला भनेर हेर्ने, के गर्न मिल्छ भने B cube B cube plus minus काटियो, A cube A cube minus plus काटियो, C cube C cube plus minus काटियो, भनेपछि यहाँ कति रह्यो? जेरो रह्यो। सबै काटियो त कति रह्यो? जेरो रह्यो। जेरो भनेको वान। अब जेरो कसरी रह्यो भन्नु होला, जस्तो वान माइनस वान यो प्लस माइनस भएर काटेको हो कि होइन? वान माइनस वान कति हो? जेरो हो। त्यसरी नै यो जेरो रहेको हो। One is the required answer. यस्तै गरेर हामीले यो वान नम्बरको भएका छौँ। यो लङ क्वेसनमा सोध्ने गर्छ, लङ क्वेसनमा नसोध्ने, सर्ट क्वेसनमा सोधिराखेको हुन्छ यो। यसरी हामीले यो वान नम्बरको गर्न सक्यौँ। अब हामी आयौँ टू नम्बरमा आयौँ। टू नम्बरको र वान नम्बरको सेम हो, म भनिदिन्छु। टू नम्बरको र वान नम्बरको सेम हो। X A square plus B square upon x A B A plus B dot x B square plus C square upon x BC upon B plus C dot x C square plus A square upon x AC C plus A. Here अलि सानो अक्षर भयो होला, अक्षर अब बोर्ड सानो भएर क्यामेरा सिस्टम अलिकति राम्रो नभएर। हामीले यहाँ यस्तो भयो भने हामीले एक्स ए माइनस बी भनेर भन्न सक्छौँ भनेर पढिसकेका छौँ। त्यसै गरेर यसमा पनि के छ भने x A square plus B square upon x AB छ भने हामीले यसलाई x A square plus B square minus AB त स्योर भन्न सक्छौँ। त्यसपछि यसको बाहिर छ ए प्लस बी। हामीले भनेका थियौँ यक्स ए र बी छ भने यक्स एबी अर्थात् मल्टिप्लाई गर्न मिल्छ भनेर भनेका थियौँ। त्यस्तै गरेर यसको नि x A square minus AB plus B square A plus B यस्तो भयो। अब हामीले ए क्युब प्लस बी क्युबको फर्मुला पढेकै थियौँ। ए क्युब प्लस बी क्युबको formula A plus B A square minus AB plus B square. त्यही भएर यो x A cube plus B cube भयो। X A cube plus B cube, x A cube plus B cube भयो यो। अब यसलाई गरौँ है त, के आउँछ यसको इयर भयो, यहाँ भयो, कसै गर्ने माथि गएपछि के हुन्छ? माइनस हुन्छ। यसलाई यत्रो गर्नु परेन। X A square minus AB plus B square A plus B dot x B square minus BC plus C square dot x C square plus A square minus AC. मैले यहाँ छुट्याएको छु है, बी प्लस सी, यहाँ आउँछ सी प्लस ए। यति भएपछि हामीले यो भनेका थियौँ एएम र एनको एएमएन भनेका थियौँ। यही गर्ने x A plus B A square minus AB plus B square तल है डट है डट यक्स बी स्क्वायर अथवा यो बी प्लस सी नै पहिले लेख्थ्यौँ, B plus C B square minus BC plus C square dot x C plus A C square plus A square minus AC. अब ए क्युब प्लस बी क्युबको फर्मुलामा आइसक्यो सबै। यो आयो B cube plus C cube, यो आयो C cube plus A cube, अघि नैको जस्तै भयो। अब x A cube plus B cube अघि नै माइनस थियो, अहिले plus x B cube plus C cube dot x C cube plus A cube. अब आउँछ हाम्रो यहाँ x A cube plus B cube plus B cube plus C cube plus C cube plus A cube, किनकि मल्टिप्लाईमा के हुन्छ? एडिसन हुन्छ।
यो भनेको के भने x 2 a cube plus 2 b cube plus 2 c cube, यानि के हुन्छ यक्स टूले a cube plus b cube plus c cube हुन्छ, is the required answer. हामीले यसरी चाहिँ यसको गर्न सक्छौँ। अब हामी 3 नम्बरको गर्छौँ है। ल 3 नम्बरको स्टार्ट गर्छौँ। अब हामी 3 नम्बरको स्टार्ट गर्दा 3 नम्बरको स्टार्टिङ गर्छौँ हामी। 3 नम्बरको स्टार्टिङ गर्दाखेरि के भने 3 नम्बरको अलिकति डिफ्रेन्ट छ question. X A plus B upon x C A minus B x B plus C upon x A B minus C dot x C plus A upon x B C minus A. Here यहाँ x A upon x B भयो भने यक्स ए माइनस बी हुन्छ र यहाँ नि केही छ भने ल सी छ भने यक्स सी माइनस बी हुन्छ, यक्स ए सी माइनस बिसी हुन्छ। यसरी नै गर्ने हो यो चाहिँ, यो यसरी नै गर्ने हो। यो अलिकति यो प्रोसेसमा अलिकति लामो हुन सक्छ, मैले एउटै स्टेपलाई चाहिँ दुईवटा लाइनमा लिन सक्छु, त्यही भएर यसो ध्यान दिएर हेर्नु पर्यो है त। ल यो भनेको के भने यक्स ए प्लस बी, यो माथि आउँदाखेरि के हुन्छ minus C A minus B, यो नि माथि आउँदाखेरि के हुन्छ minus dot x B plus C minus A B minus C dot x C plus A minus B C minus A. अब के हुन्छ भने x AMN AMN multiply हुन्छ है। X A plus B minus C A minus B dot x B plus C minus A B minus C dot x C plus A minus B C minus A. यसको के हुन्छ भने यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने कुरो यो हो। एले ए प्लस बी माइनस सीलाई गर्न पर्यो, माइनस बीले ए प्लस बी माइनस सीलाई गर्न पर्यो, डट यक्स बीले बी प्लस सी माइनस एलाई गर्न पर्यो, माइनस सीले बी प्लस सी माइनस एलाई गर्न पर्यो। मैले पढ्दैन जस्तो कुरा गरेको थिएँ भने त्यहाँ अलिकति ग्याजुङ गुजुङ हुन्छ, त्यो भएर मैले यहाँ लेख्थेँ। सीले सी प्लस ए माइनस बीलाई गर्न पर्यो, माइनस एले सी प्लस ए माइनस बीलाई गर्न पर्यो। अब मल्टिप्लाई त गर्न आइहाल्छ सबैलाई, मल्टिप्लाई गरिदिने। X A square plus A AB ABC नै AB minus AC minus AB AB minus B square plus BC, यो र यो काटिन्छ। अब हामीले यहाँ यो माइनस छ भने यसले यसलाई माइनस गर्छ, यसलाई प्लस गर्छ भनेर बुझ्नुपर्छ, त्यही भएको छ। अब यहाँ अलिकति के हुन dot x B square plus BC minus AB minus BC minus C square plus AC BC C also got dot x C square plus AC minus BC minus AC minus A square plus AB AC AC नि काट्यो। त्यसपछि हामीले यहाँ यो र यो एडिसन गर्न पाउँछौँ, किनकि यहाँ मल्टिप्लिकेसन छ, मल्टिप्लिकेसनमा एड हुन्छ भनेपछि हामीले त्यसलाई एड गर्न मिल्यो। X A square minus AC minus B square plus BC plus B square minus AB minus C square plus AC plus C square minus BC minus A square plus AB. अब हेर्ने, अब कता कता काटिन्छ भनेर हेर्ने। बी स्क्वायर काटियो, ए स्क्वायर काटिन्छ कि काटिन्न? अफकोर्स काटिन्छ। अब एसी कता छ? एसी काटिन्छ। बिसी कता छ? बिसी नि काटिन्छ। सी स्क्वायर काटिन्छ, एबी काटिन्छ भनेपछि सबै काटेपछि के भयो? एक्सको पावर जेरो, एक्सको पावर जेरो भनेको जेरोको पावर जेरो भयो भने वान।
Answer is 1। यसरी हामीले 3 नम्बरको क्वेसन गर्न सक्छौँ। यो 3 नम्बरको क्वेसन चाहिँ आतुर नभइकन मस्तले बिस्तारी सोचेर गऱ्यो भने यस्ता यस्ता खालको क्वेसन हामीले सजिलै सजिलै गर्न सकिन्छ। यो भयो सी नम्बरको क्वेसन। अब हामी डी नम्बरको क्वेसनतिर लागौँ। डी नम्बरको क्वेसनतिर लागौँ। 4 नम्बर के क्वेसन भनेको छ भने x L plus M x L minus M N minus L dot x M plus M upon x M minus N L minus M dot x N plus L upon x N minus L M minus N L। यसलाई हामीले के गर्न सकियो भने जस्तो यसलाई हामीले माथि लगेर माइनस गर्न सकियो, यसलाई पनि माथि लगेर माइनस गर्न सकियो, यसलाई पनि माथि लगेर माइनस गर्न सकियो। सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने माइनस गर्दाखेरि यो साइन चेन्ज गर्न बिर्सिनु हुँदैन। यो साइन प्लस हुन्छ, माइनसको माइनस माइनस प्लस हुन्छ त्यो साइन। त्यसलाई माथि लैजाउँ है त। ल, त्यसलाई माथि लाँदाखेरि के हुन्छ भने x L plus M minus L minus M N minus L dot x M plus N minus, यसलाई ब्राकेटमा राखौँ है, ब्राकेट राख्यो भने खुल्न सजिलो हुन्छ, minus M minus N L minus M dot x N plus N minus N minus L M minus N equals to x L plus M minus L plus M N minus L dot x M plus N minus M plus N L minus M dot x N plus N minus L plus L M minus N। अब यहाँ कहाँ कहाँ काटिन्छ हेर्ने, यो र यो काटियो, यम यम वाला काटियो, एन एन वाला काटियो भनेपछि यहाँ के रह्यो remaining? X 2 M N minus L dot x 2 N L minus M dot x 2 L M minus N। अब हामीले यसलाई मल्टिप्लाई गर्न सक्यौँ, अफकोर्स सक्यौँ। X 2 M N minus L dot x 2 N L minus M dot x 2 L M minus N। अब के गर्न सक्यौँ हामीले यसलाई? X 2 M N minus 2 M L minus dot है dot x 2 N L minus 2 M N dot x 2 L M minus 2 N L। अब हामीले यसलाई एडिङ गर्न सक्यौँ, यसलाई र यसलाई र माथिको माथिकोलाई एडिङमा, यसलाई र यसलाई नि एडिङ गर्न सक्यौँ। X 2 MN minus 2 ML plus 2 NL minus 2 MN plus 2 LM minus 2 NL। काटिने कहाँ कहाँ छ? Minus 2 NL minus 2 NL minus 2 MN minus 2 ML plus 2 ML 2 ML। भनेपछि यो कति आयो? यक्सको पावर 0 भनेको 1 is the required answer. So 1 is the required answer. यसको साथसाथै हामीले 4 नम्बरको क्वेसनको पनि सल्युसन निकालिसकेका छौँ एन्ड एन्सर is 1। र हामी अब आएका छौँ 5 नम्बरको क्वेसन। सर्ट क्वेसनको भिडियो हेर्नु आवश्यक छ, किनकि सर्ट क्वेसनमा सबै बेसिक रुल्सहरू भनिएको छ। हामी कति नम्बरमा आएका छौँ भने 5 नम्बरमा आएका छौँ। अन्तत हामी 5 नम्बरमा आएका छौँ। A 1 x minus y 1 x minus z dot A 1 y minus z 1 y minus x dot A 1 z minus x 1 z minus y। भनेपछि अब यसलाई हामीले जस्तो हामीलाई थाहा थियो एएम र एन भन्दा एएमएन हुन्छ भने थाहा थियो, यसलाई र यसलाई मल्टिप्लाई गर्न सक्यौँ, यसलाई र यसलाई मल्टिप्लाई गर्न सक्यौँ, यसलाई र यसलाई मल्टिप्लाईमा राख्न सक्यौँ हामीले। यो equals to A 1 x minus y dot 1 X minus Z dot A 1 Y minus Z dot 1 Y minus X dot A 1 Z minus X y minus Z। हामीले चाहिँ कसरी गर्न लाग्यौँ भने यहाँ एक्स माइनस why एउटा, एक्स माइनस जेड अर्को, वाइ माइनस जेड अर्को फर्ममा ल्याएर हामीले यो क्वेसन गर्नेछौँ, यो क्वेसनको सल्युसन निकाल्नेछौँ है त। यो तिनवटा फर्ममा निकाल्ने। यसलाई यो यहाँ छ, ठिक छ, एक्स माइनस जेड छ, ठिक छ, वाइ माइनस जेड छ, ठिक छ, एक्स माइनस why हुनेमा वाइ माइनस एक्स छ भनेपछि यहाँ माइनस हुने भयो, यहाँ एक्स माइनस why हुने भयो, यहाँ ठिक छैन, यहाँ ठिक छैन भनेपछि यसको माइनस हुने भयो, यसको माइनस हुने भयो, माइनस माइनस प्लस हुने भयो। हामीले यहाँ गर्न सक्यौँ 1 upon x minus y x minus z dot A upon 1 upon y minus z, y minus z हो, तर एक्स माइनस why भनेको के हो? एक्स माइनस why हो, यहाँ वाइ माइनस एक्स छ, त्यो भएर माइनस राख्यौँ, एक्स माइनस why गऱ्यौँ है हामीले यहाँ dot A 1 upon x minus z y minus z। हामीले यहाँ दुइटै क्वेसन गऱ्यौँ, माइनस माइनस हुन्छ, त्यो भनेको प्लस हुन्छ। यो अब यसलाई हामीले यसलाई एडिङ गर्न सक्यौँ, मल्टिप्लाईको फर्ममा छ भनेपछि A 1 by x minus y x minus z minus plus minus 1 upon y minus z x minus y dot 1 plus है, डट होइन है, x minus z y minus z। अब हामीलाई एलसिएम लिन आउँछ यसको पक्कै पनि आउनु पर्यो। यहाँ के छैन? वाइ माइनस जेड छैन, वाइ माइनस जेड छैन, माइनस यहाँ के छैन? त्यहाँ के छैन भने एक्स माइनस जेड छैन, के डट होइन है, प्लस हो है, प्लस यहाँ के छैन? एक्स माइनस why छैन, वाइ छैन, अपन के हो? X minus y x minus z y minus के y minus z equals to A y minus z minus x plus z plus x minus y, त्यसलाई खोल्ने upon x minus y x minus z y minus z। यो काटिन्छ कि काटिन्न हेर्ने। अब हामीले यहाँ जेड जेड काट्यो, यो यो काट्यो, यो यो काट्यो भनेपछि A 0 equals to 1, 0 upon J आए पनि 0, 0 अपन जे आए पनि 0 is the required answer, 1 is the required answer। यसै गरी हामीले 5 नम्बर क्वेसन भइसकेका छौँ। अब हामी 6 नम्बरमा पुगेका छौँ। भिडियो अत्यन्त लामो हुन सक्छ किनभने यहाँ मोस्ट इम्पोर्टेन्ट 9 र 10 को लागि इम्पोर्टेन्ट हुने क्वेसनहरू गराउन लागेको छु मैले, त्यही भएर भिडियो लामो हुन सक्छ। 6 नम्बरमा x m dot x n m minus n dot x p upon x n n plus p into x p upon x m p plus m। सुरु concept x a dot x b र a minus a plus b a minus b यहाँ ए माइनस बी छ भने के हुन्छ भने यक्स यो प्लस भयो a plus b a minus b x m र एन छ भने के हुन्छ? यक्स एम एन हुने भने होइन हो नि। त्यही कन्सेप्ट लगाएर चाहिँ हामीले यहाँ यो क्वेसनको सल्युसन निकालेको छौँ। मल्टिप्लिकेसनमा प्लस र सब के डिभाइडमा के हुनुपर्छ? माइनस हुनुपर्छ, तर यो र यो सेम हुनुपर्छ, फेरि त्यति गर्न मिल्दैन। Here x m my plus plus n m minus n, यो यता फेरि minus x p minus n n plus p, यसलाई ब्राकेटमा दियौँ हामी, इन्टु यक्स यो के हो? माइनस हुन्छ यहाँ x p minus m p plus m भनेपछि यो के हुन्छ? एएम एन भयो भने के हुन्छ? एएम डट एन, यमले एनलाई मल्टिप्लाई हुन्छ। X m plus n M minus N dot x P minus N P plus N dot x P minus M P plus M। कसैलाई के आयो जस्तो लाग्यो? यहाँ formula A square minus B स्क्वायरको formula छ, ए माइनस बी र ए प्लस बी यो आछ यहाँ भनेपछि हामीले यहाँ लेख्न मिल्यो m square minus n square। हामीले त्यहाँ लेख्न मिल्यो m square minus n square x m square minus n square। यानि के आयो? फर्मुला आयो भनेपछि यहाँ के लेख्न मिल्यो? P square minus n square dot यहाँ के लेख्न मिल्यो? P square minus m square। भनेपछि यसलाई हामीले एडिसन गर्न मिल्यो कि मिलेन? मल्टिप्लिकेसनमा छ m square minus n square plus p square minus n square yes plus p square minus m square। यो र यो के भयो? कट भयो। हाम्रो यहाँ के रह्यो? X 2 p square minus 2 n square x टूले p square minus n square। यो भन्दा लेख्नु पर्दैन, लेखे नि हुन्छ, p minus n p plus n भनेर लेखिदिए पनि हुन्छ। अब हामी आयो क्वेसन नम्बर 7 नम्बरमा। 7 नम्बरको क्वेसन हेरौँ है त। सधैँ इन्डिसेसको एन्सर 1 आउँछ भन्ने हुँदैन। हामी 7 नम्बरमा आयौँ। 7 नम्बरमा के भनेको छ भने root under AB x A upon B x B upon A dot B upon C x B upon C upon x C upon B dot CA x C upon A upon x A upon C। यसलाई हामीले here लेखिदियौँ। हामीले यहाँ यस्तो पढेका थियौँ, यन एक्सको पावर ए आयो भने यक्स ए अपन एन हुन्छ। यति यहाँ बीको पावर सी आयो भने चाहिँ के हुन्छ भने बीको पावर सी आयो भने चाहिँ अथवा यक्सकै पावर आए पनि केही हुँदैन। त्यही भएर यसमा के हुन्छ भने ए बी छ जस्ताको तस्तै सारिदिउँ है त हामी। A upon B, B upon A dot BC छ x B upon C upon x C upon B dot CA छ यक्स सी अपन ए र यक्स ए अपन सी। यो के हुने भयो भने यो वान अपन एबी भनेर यहाँ इन्टु मल्टिप्लिकेसन आउनु भयो, यो नि वान अपन एबी भनेर यहाँ मल्टिप्लिकेसन आउनु भयो। यसले हामीले यसलाई यहाँ ल्याएर माइनस गर्न मिल्छ, नमिल्ने होइन, तर त्यसलाई माइनस गर्दाखेरि चाहिँ अलिकति लामो प्रोसेस हुन जान्छ। त्यही भएर सर्टकट प्रोसेस गर्नुपर्ने। यसलाई नि 1 by 1 by BC, यहाँ नि 1 बाई बिसी। हामीले कसरी गर्न सकिन्छ भने x A by B into 1 by AB upon x B by A into 1 by AB dot यहाँ पनि same B by C into 1 by BC upon x C by B into 1 by BC dot x C by A into 1 by CA upon x A by C into 1 by CA। यति भनेपछि ए काट्न मिल्यो कि मिलेन? मल्टिप्लिकेसन छ भनेपछि ए र यो काट्न मिल्यो कि मिलेन? मिल्यो। बिबी नि मिल्यो कि मिलेन? मिल्यो। यहाँ के के मिल्यो? यहाँ बिबी मिल्यो, यहाँ सिसी मिल्यो, यहाँ नि सिसी मिल्यो, यहाँ एए मिल्यो। अब हामी यहाँ मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ हेरौँ है त। X 1 by B square, यो माथि जाँदाखेरि के हुन्छ? यो वान बाई ए स्क्वायर हुन्छ, minus 1 by A square dot x by 1 by C square minus 1 by B square dot x 1 by x 1 by A square minus 1 by C square। यो भनेको कति हुन्छ? X 1 by B square minus 1 by A square plus 1 by C square minus 1 by B square plus 1 by A square minus 1 by C square। काटिन्छ, काटिन्छ, काटिन्छ। एक्सको power 0 equals to 1 is the required answer। हामीले कहाँ कहाँ के के गऱ्यौँ?
यो प्रोसेस हामीले 1 बाई एबी यहाँ नि त्यही गऱ्यौँ, यहाँ नि त्यही गऱ्यौँ। त्यसपछि के गर्यौँ हामीले? यसलाई जुन यो छ यसलाई माथि लग्यौँ, यसलाई नि माथि लग्यौँ, माइनस बनाएर यसलाई नि माथि लग्यौँ, यो र यो माइनस गऱ्यौँ, यहाँ आउँछ प्लस, त्यही प्लस हामीले यहाँ गऱ्यौँ, यहाँ नि गऱ्यौँ। त्यसपछि आउँछ x power 0, x power 0 भनेको कति हो? 1। 1 is the required answer. त्यसपछि अब हामी 8 नम्बरको क्वेसन सुरु गर्छौँ। 8 नम्बर नयाँ मोडलको क्वेसन छ यो। 1 by 1 plus x A minus B plus x C minus B plus 1 upon 1 plus x B minus C plus x A minus C plus 1 upon 1 plus x C minus A plus x B minus A. यसको चाहिँ हामीले कसरी गर्न सक्छौँ भने यसलाई हेर्ने, यसलाई हेर्ने, हेऱ्यौँ नि, x A minus B plus x C minus B छ। यो भनेको x A upon B x B भनेको यो हो कि होइन? हो। त्यस्तै x C upon x B भनेको यो हो कि होइन? अफकोर्स हो। एक्स बिबी आयो, एक्स बिबी आयो भनेपछि एलसिएम लिन पर्यो। यहाँ के आउँछ? एक्स बी यता जान्छ एलसिएम लिँदाखेरि x B plus x A plus XC आउँछ है। त्यसरी यो अलिकति बढी नै बुझेर गऱ्यो भने पछि पछि यस्तो क्वेसनहरू हामीले सजिलै सल्भ गर्न सक्छौँ। 1 upon 1 plus x A upon XB, किनकि यो भनेको एक्स ए माइनस बी हो, यता फेरि माइनस बी हुने हो, plus x C upon B यो नि same, plus 1 upon 1 plus XB upon XC, यो नि डिभाइडमा माइनस भन्ने हामीले हेरिसकेको बुझिसकेका छौँ। एक्ससी माइनसमा हो, माइनसबाट तल आउँदाखेरि आएको हो। 1 upon 1 plus XC upon XA plus XB upon XA. अब चाहिँ के होला? यो एक्सबी हो है, मिस्टेक लेखेको छु, एक्सबी। अब चाहिँ के होला? हामीले यहाँ एक्सबीको, यहाँ एक्ससीको, यहाँ एक्ससीको एलसिएम लिन सक्छौँ। यति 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 हो यो योमा लिन पक्कै पनि सक्छौँ। भनेपछि हामीले के गर्न मिल्यो भने 1 अपन एलसिएम लिँदाखेरि XB plus XA plus XC upon XB plus यता नि एलसिएम लिइदिउँ XC plus XB plus XA upon XC. यता नि एलसिएम लिइदिउँ 1 upon XA plus XC plus XB upon XA. अब हामीलाई थाहा छ यो यसरी जान्छ, यो यसरी जान्छ, यो यसरी जान्छ भनेपछि यहाँ के आयो? एक्सबी। हामीले एबिसीको क्रमबद्ध रूपमा मिलाएर लेखौँ। प्लस यो माथि आउँदा के भयो? XC, XA plus XB plus XC plus XA XA plus XB plus XC. अब यो तिनवटाको एलसिएम लिउँ। यो तिनवटाको एलसिएम लिँदा के होला त? XA plus XB plus XC यहाँ छ, यो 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 छ, यहाँ नि सेम छ, यहाँ नि सेम छ भनेपछि यो के भयो? XA plus XB plus XC भनेपछि माथि केही चेन्ज गर्न परेन है। यसलाई नि यस्तै राखिदिउँ, XA plus XB plus XC भनेपछि यो र यो काटेको कति भयो? 1। यस सँगसँगै हामीले यो यसको पनि सल्युसन निकालिसक्यौँ। 8 नम्बरको सल्युसन कति आयो? एन्सर 1। हामीले कुन प्रोसेसमा? यो प्रोसेसमा यस्तो हुन्छ। यसपछि यिनीहरू दुइटाबाट यो एलसिएम निकाल्न पर्छ र यसको र यसको र यसको गरेर एलसिएम निकाल्नु पर्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु आवश्यक छ। यस सँगसँगै हामी प्रश्न नम्बर अथवा क्वेसन नम्बर 9 मा पुगिसकेका छौँ। क्वेसन नम्बर 9 स्टार्टिङ गरौँ है त। 9 स्टार्टिङ गरौँ भनेपछि हामीले यति मेटिदिए, माथिको नमेटौँ, माथिको मेट्यो भने फेरि आउन हुन्छ। माथिको 5 नम्बरसम्म मैले क्वेसन मेटिदिएँ है त।
हामी क्वेसन नम्बर 9 मा आएका छौँ। 9 को क्वेसनले के भनेको छ भने 1 upon 1 plus ax minus y plus ax minus z plus 1 upon 1 plus ay minus x dot ay minus z plus 1 upon 1 plus az minus x plus az minus y। यति भएपछि हामीले यसलाई के लेख्न सक्छौँ भने ax upon ay भनेको ax minus y हो। अघि नैकै हो यो, अघि नैकै जस्तै गरौँ है त। त्यसपछि चाहिँ एलसिएम लिँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट आउन पुग्छ। Ay upon ax plus a plus हो यो ay upon az plus 1 upon 1 plus az upon ax plus az upon ay। अब के गर्ने त सबैलाई थाहा। अब के गर्ने होला त भन्दा एलसिएम लिने यो र योमा अघि जस्तै एलसिएम लिने, तर यहाँ एलसिएम लिँदाखेरि ay र az दुइटै जान्छ। यहाँ कस्तो हुन्छ भने यो एलसिएम लिँदाखेरि ay dot az plus ax, ay यहीँ छ भनेपछि az dot ax dot ay, LCM यसरी लिने ay dot az plus यसको नि सेम तरिकाले एलसिएम लिन सकिन्छ ax dot az plus ay dot az plus ay dot ax। यता पनि हामीले सेम तरिकाले लिन सकिन्छ LCM 1 upon ax dot ay plus az dot ay plus az dot ax। यसलाई हामीले माथि लान सक्छौँ भन्ने सबैलाई थाहा, यहाँ नि हो है, मैले बिर्सेछु यो लेख्न। Ax dot az ax dot ay, यसलाई माथि लान, यसलाई माथि लान सक्छौँ भन्ने सबैलाई थाहा नै छ। भनेपछि हामीले के गर्न सक्यौँ, यो मल्टिप्लिकेसन हुन्छ भनेपछि हामीले माथिको प्लस गर्न मिल्यो, यसलाई हामीले ay plus z गर्न मिल्यो, तल ay plus z plus ax plus z यहाँ प्लस हो, plus ax plus y plus ax plus z ax plus z plus ay plus z plus ay plus x plus ax plus y upon ax plus y plus az plus y plus az plus x। अब हामीले खोज्ने फर्स्टमा जुन छ यो y plus z कहाँ यहाँ छ कि छैन, y plus z छ, यहाँ y plus z छ कि छैन, छ, y plus z, x plus z, x plus z यहाँ छ, यहाँ नि छ, यहाँ छ कि छैन, x plus z छ, x plus y यहाँ नि छ, यहाँ नि छ, यहाँ नि छ भनेपछि यसको एलसिएम सेम हुने रहेछ। भनेपछि ay plus z dot ax plus z plus हुन्छ है, यहाँ प्लस है, ax plus y upon ay plus z plus ax plus z plus ax plus y भनेपछि यो र यो च्वाट च्वाट काट्यो, 1 is the required answer. Point to be remember. यो तल आएको रिमेम्बर गर्नु पर्यो पहिला, त्यसपछि यो यसले यो यहाँ यो नि यहाँ जान्छ भने रिमेम्बर गर्नु पर्यो, यो माथि जान्छ भने रिमेम्बर गर्नु पर्यो। एलसिएम लिन फेरि बिगार्नु भएन, एलसिएम दिएपछि त काट्ने हो। Answer is 1, 1 is the required answer. हामीले यस साथसाथै 9 नम्बरको पनि क्वेसन सल्युसन गरेका छौँ। 10 चाहिँ क्लास 10 को क्वेसन हो खास गरी भन्नुपर्दा, तर 9 क्लासमा नि यो क्वेसन गरिन्छ, कहिले कहिले आउन सक्छ। 10 11 को चाहिँ धेरै जस्तो लङ क्वेसनमा आइरहेको क्वेसन हो, यो सजिलो तरिकाले 11 को चाहिँ म गर्न सिकाउँछु, 10 को नि गरौँ। अब क्वेसन नम्बर 17 को हामीले सल्युसन निकालौँ, ए 17 10 को निकालौँ, 10 को क्लास 10 कै हो जस्तो भन्दै थिएँ मैले, त्यही निकालौँ। अब हामी क्वेसन नम्बर 10 गर्न गएका छौँ। 10 गर्न जान्थ्यो नि हामीले, मिल्दै हुन्छ 10 को नमेटौँ, अरू सबै मेटौँ। त्यसपछि 11 को मस्तले फुल बोर्डमा गर्ने। 10 नम्बरको P square upon P minus y को y minus 2p upon p minus y को y minus 1 plus 1 upon p minus y y minus 2। Here के हुन्छ भने यसको सेम सारौँ, यसको केही नै नगरौँ, मैले p minus y को y नै राखौँ, माइनस 2p लाई 2p नै राखौँ। यो माइनस 1 भनेको के हो भने p minus y को y upon p minus y को 1 भनेको यो माथि जाँदा माइनस 1 भएको हो। यसको के भनियो p minus y को 1 y upon p minus y। त्यसपछि आउँछ प्लस 1 अपन यो नि सेम, तर यहाँ के अरे माथि कति बेस चाहिँ कति 2। अब हामीलाई थाहा छ यति निस्केपछि यसलाई हामीले माथि लान मिल्छ, यसलाई पनि माथि लान मिल्छ। गरौँ अब p square upon p minus y minus 2p p minus y upon p minus y को y plus p minus y को whole square upon p minus y को y। LCM लिँदाखेरि यो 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 सेम भनेपछि एलसिएम लिन मिल्यो। p square plus minus हो यो माइनस 2p square, यो मल्टिप्लाई गर्दा कति हुन्छ 2p square plus कति हुन्छ यो 2py plus यसलाई खोल्दाखेरि के हुन्छ p square minus 2py plus y square, y square नि भयो। अनि त्यसपछि आउँछ यहाँ p minus y को y। अब हामीले कुन कुन काट्न मिल्छ, p square p square कति भयो 2p square, 2p square र 2p square काट्न मिलिहाल्यो। प्लस 2py minus 2py कति भयो 0 भयो, मतलब काट्न मिल्यो। यसको आन्सर कति भयो y square upon p minus y को value y is the required answer. So the answer of this question is y square upon p minus y को माथि y हो यो पावरमा, y is the answer. अब हामी 10 पछि 11 नम्बरमा पुगेका छौँ। 11 नम्बरमा हामी पुगिसकेका छौँ है। 11 नम्बरको क्वेसनले के भनेको छ भने क्वेसन लेखौँ अनि तल पनि मेरिदिउँला एकछिन। M plus mn square 1/3। यसपछि अझै 13वटा क्वेसन चाहिँ हामीले गर्ने नै छौँ। यहाँ लेख्नेछु म, 13वटा क्वेसन लेख्नेछु। त्यो हामीले क्वेसन गर्नेछौँ। अझै पनि 13वटा क्वेसन बाँकी नै छ। भिडियोको अन्त्य भएको छैन, भिडियो लङ्गेस्ट हुनेछ, यो त पार्ट 2 हुनेछ। 1 minus n by 1/3 upon m by 1/3। हामीले चाहिँ यो क्वेसन हेऱ्यो भने फ्र्याक्सनमा आछ भनेर अलिकति यो आत्तिनु पर्ने अथवा गाह्रो क्वेसन हुनसक्छ। यो question is the most important, बुकमा खासै नहुने तर मोस्ट इम्पोर्टेन्ट क्वेसन भनिन्छ यसलाई। यो क्वेसन हामीले सजिलैसँगले गरिन्छ। हामीले पहिला लेट गरौँ, यम र यनलाई लेट गरौँ एकतिर, अर्कोतिर यम क्युब र एन क्युबलाई लेट गरौँ। हामीले एम क्युबलाई ए लेट गरेर एन क्युबलाई बी लेट गऱ्यौँ भने, हामीले एम क्युबलाई ए र एन क्युबलाई बी लेट गऱ्यौँ भने हाम्रो यम हुन्छ ए क्युब र एन हुन्छ बी क्युब। कसरी हुन्छ भन्दाखेरि कसरी हुन्छ हजुरहरूले आफै नै बुझ्न सक्नुहुन्छ। एम क्युब ए छ र एन क्युब ए छ, यो पावर चाहिँ पावरको सेपरेसन चाहिँ हामीले यहाँ राम्रोसँग मिलाएर लेख्दाखेरि एम क्युबलाई ए लेट गर्ने, एन क्युबलाई बी लेट गर्ने, एमलाई ए क्युब गर्ने, एनलाई बी क्युब गर्ने, ताकि यो क्वेसन गर्न सजिलो होस्। यो क्वेसन गर्न साह्रै नै सजिलो हुन्छ यति लेट गऱ्यौँ भने। हामीले लेट नगरिकन गर्दाखेरि अलिकति प्रोसेस नै लामो हुने र गाह्रो पनि। एमको ठाउँमा ए क्युब राखिदिउँ है त ल, ए क्युब प्लस एमको ठाउँमा ए क्युब डट एनको ठाउँमा b 6 1/3 plus एमको ठाउँमा a cube, a cube dot 2 गर्दा 6 भयो, एनको ठाउँमा b cube 1/3 upon m minus n भनेको के हो, एम भनेको के हो a cube minus b cube. हामीले यस्तै यहाँ फर्मुलामा निकाल्न सकिन्छ नि त, ए क्युब माइनस बी क्युबको फर्मुला हाल्न मिल्छ। त्यही भएर हामीले चाहिँ यो प्रोसेस गरे लेट गरेपछि, नत्र 1/3 हाल्दाखेरि हामीले हुन सकिन्छ तर अलिकति गाह्रो पर्न जान्छ। अपन 1 माइनस N by one N, ओहो मैले यहाँ गल्ती गरेँ, यो त कसरी हुनसक्छ र, हुन सक्दैन यो। M 1 by 3 1 by 3 हुनुपर्ने यहाँ, किनभने यो कसरी म यो प्रोसेस देखाउँछु। एम 1 बाई 3 भनेको ए लेट गऱ्यौँ हामीले, एम 1 बाई 3 भनेको ए लेट गऱ्यौँ भने हामीले यो m is equals to a cube हो। हेर्नुहोस् m is equals to a cube. यता फेरि जुन डिभाइडको रुल्स छ त्यही रुल्स यसले फलो गरेको छ। त्यो मैले अघि अलिकति मिस्टेक लेखेको छु, 1 बाई 3 हो त्यहाँ, भनेपछि एन 1 बाई 3 भनेको बी अपन ए। यसलाई हामीले के भन्न सक्यो भने a cube plus a 3 upon 3 dot b 6 upon 3 plus a 6 upon 3 dot b 3 upon 3 upon a cube minus b क्युबको फर्मुलामा हालिदिने, a square plus ab plus b square, अनि त्यसपछि इन्टु एलसिएम लिने a minus b upon a। यति भएपछि हामीले यहाँ चाहिँ के गर्न सक्यौँ भने यसलाई 1 1 भयो, यो स्क्वायर भयो, यो नि स्क्वायर भयो, यो 1 भयो। A cube plus AB square plus a square b upon a minus b a square plus AB plus b square into a minus b र a minus b a minus b काटियो काटियो। म अब अरू प्रोसेसहरू यहाँ गर्छु है त, तल अलिकति तल पुग्यो। त्यसपछि हुन्छ यहाँबाट हामीले ए कमन लिन सक्छौँ सक्दैनौँ? ए कमन लियो भने के हुन्छ, A square plus AB plus b square upon a square plus AB plus b square into 1 by a। यो के भयो कटिङ कटिङ, यो के भयो कटिङ, भनेपछि एन्सर कति आयो, 1 is the required answer. हामीले त्यसै गरी 11वटा क्वेसन सल्युसन गरिसकेका छौँ, अझै 13वटा क्वेसन बाँकी नै छ हामी भएको ठाउँमा। अब हामीले बाँकी रहेको 13वटा क्वेसन चाहिँ गर्नेछौँ। त्यस साथसाथै मैले 13वटा क्वेसन भनेको थिएँ, त्यसमा अलिकति घटाएर सबै पुग्ने गरी मैले ल्याएको छु। अब हामी 11 नम्बरको क्वेसन भएपछि भइसकेका छौँ। अब 12 क्वेसन गरौँ। 12को क्वेसन अलिकति देखेको छैन होला। 1 upon b by a b upon b minus a dot 1 plus a by b a upon a minus b upon a upon b minus 1 b upon a minus b dot b upon a plus 1 a upon a minus b। यसलाई हामी कसरी गर्न सकिन्छ होला, त्यसलाई पहिले हामीले ध्यान दिने, कसरी गर्न सकिन्छ होला त। अब हामीले यसलाई एलसिएम लिन सकिन्छ। हामीले यहाँ पहिला सुरुमा हामीले के गर्ने, एलसिएम लिने, तल नि एलसिएम लिने, माथि नि एलसिएम लिने। माथि एलसिएम लिँदाखेरि के हुन्छ, a minus b upon a b upon a minus b upon a minus b upon a b upon a minus b। त्यसपछि यता के हुन्छ भने b plus a upon b a upon a minus b upon b plus a upon a a minus a minus b। हामीले मात्र एलसिएम लिएको मात्रै हो, हामीले यहाँ एलसिएम लिएको मात्रै हो। अब के गर्ने, अब हामीले के गर्न सक्छौँ भने यो बी ए माइनस बी छ, बी ए माइनस बी छ भनेपछि दुईटालाई हामीले एकै ठाउँमा राखिदिन सक्छौँ। A minus b upon a upon a minus b upon a। अन्तत यो ए नभइकन यो बी रहन जान्छ, बी नै हो क्वेसन अनुसार बी हो, त्यहाँ बी नै लेखेको छु मैले। डट यो नि ए अपन ए माइनस बी र यो नि a upon a minus b छ, त्यहाँ b upon b plus b plus a upon a a minus a minus b। यति गरेपछि हामीले अब अर्को स्टेप गर्नुपर्छ। यहाँ b upon a minus b लेख्न छुट्याएको छु मैले। अब हामीले अर्को स्टेप गर्न सक्छौँ भने यसलाई हामीले बीलाई माथि लगेर ए माइनस बीलाई तल लिन सक्छौँ, हामीले सहिलेसँग लिन सक्छौँ। त्यो अलिकति सानो भयो, यस्तो गरेर A minus B upon A into B upon A minus B भनेर हामीले सजिलैसँगले लेख्न सक्छौँ। हामीले यसलाई उता पनि सेम प्रोसेस, सेम उता पनि सेम प्रोसेस है त। हामीलाई यो मल्टिप्लाईको जर्नल रुल्स त थाहा नै छ। Upon B into A upon B plus A A upon A minus B। यसलाई काटिदिउँ, यसलाई र यसलाई नि काटिदिउँ। अब हाम्रो जुन बाँकी रह्यो म यहाँ एउटा लेख्नेछु, तल अट्दैन। यसमा के रह्यो भने B upon A B A minus B बाँकी रह्यो। यहाँ के रह्यो? अहिलेसम्म गरेको प्रोसेस त सजिलैसँगले बुझिने छ। अब हेरौँ, dot A upon B A upon A minus B, A minus A minus B same छ। सेम भन्दा पनि हामीले हेर्न के सकिन्छ भने हामीले यहाँ A minus A minus B नै हेरौँ, A minus A minus B नै हेरौँ भनेपछि यसलाई हामीले अगाडि ल्याइदिए A upon B A A minus B। अब यो र यो सेम भयो त हामीले एकै ठाउँमा लेख्न मिल्थ्यो, मल्टिप्लाई गर्न मिल्थ्यो, तर त्यो त सेम छैन। त्यसपछि हामीले B upon A B A minus A, यति हामीले यहाँ माइनस बी राख्नको लागि र यसलाई सेम बनाउनको लागि यसलाई चाहिँ हामीले उल्टाउनु पर्ने हुन्छ। के हुन्छ भने उल्टाउनु पर्ने हुन्छ। B upon A A minus B dot dot A upon B minus B upon A minus B, A minus B minus B same छ, यो र यो सेम छ भनेपछि हामीले यहाँ के गर्न सक्छौँ भने यो के को फर्ममा आयो भने, यो के को फर्ममा आयो भने एएम डट एएनकोमा आयो भनेपछि एएम प्लस एन हुन्छ कि हुन्न? हुन्छ, तर त्यहाँ माइनस छ, माइनस पछि के हुन्छ भने A upon B A upon A minus B, यहाँ प्लस हुन्थ्यो, plus minus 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 A minus B। यसपछि के हुन्छ? A upon B A minus B upon A minus B, A minus B A minus B के भयो? कट भयो। A upon B is the required answer. What is the required answer? A upon B। त्यसै गरी हामीले 12 नम्बरको क्वेसनको पनि सल्युसन निकालिसकेका छौँ। अब हामी आयौँ 13 नम्बरमा। क्वेसन नम्बर 13ले के भनेको छ? हामीले क्वेसन नम्बर 13 हेरिहालौँ। क्वेसन नम्बर 13ले भनेको छ, 13 नि उस्तै खालको क्वेसन हो। A square minus 1 by B square upon A dot A minus 1 by B B minus A upon B square minus 1 by A square B dot B plus 1 by A A minus B। Here हामीले यसलाई के गर्न सक्यौँ भने ए स्क्वायर माइनस बी स्क्वायरलाई हेरेर यसलाई हामीले ए माइनस बी र ए प्लस बीमा चेन्ज गर्न मिल्यो। त्यसलाई हामीले कसरी गर्ने भने ए माइनस 1 बाई बीको ए, ए माइनस 1 बाई बीको ए प्लस भए ए, यो भयो यतिको। अब यसलाई के गर्ने? Dot A minus 1 by बीको बी त भयो, माइनस भनेपछि ए को पावर एम माइनस एन आउँदा ए को पावर एम अपन ए को पावर एन हो। हामीले त्यही भएर यसलाई नै तल तर पावर ए राखेर गर्नुपर्छ, त्यसलाई नै तर पावर तल ए राख्नुपर्ने हुन्छ। जस्तै यो अपन गरेर ए माइनस 1 बाई बीको पावर ए। ल हेरौँ, अब यहाँ कति काटिने देखियो? पक्कै पनि देखिन्छ, यो र यो काटिने हुन्छ। अब हामीले यसरी यहाँ तलको गरौँ, तल पनि सेम तरिकाले गरौँ। ए स्क्वायर माइनस बी स्क्वायरमा लैजाउँ, पहिला लग्यौँ हामीले dot B plus 1 by A by बीमा लैजाउँ। अब हामीले के गरौँ? यसलाई गरौँ बी प्लस 1 बाई ए को power A upon B plus 1 by A को पावर बी। कति यो काटिने छ? कोर्स छ काटिने। अब हामीले के हेर्न पर्छ भने अब हामीले एलसिएम लिनतिर जानुपर्छ। अब हामी एलसिएम लिनतिर जानुपर्छ। यसको र यो यहाँबाट एलसिएम लिने, यहाँबाट एलसिएम लिने, यहाँबाट एलसिएम लिने, यहाँबाट नि एलसिएम लिने, यहाँबाट एलसिएम लिने। सुरुमा यहाँबाट एलसिएम लिँदा के हुन्छ? AB plus 1 upon बीको power A dot AB minus 1 upon बीको power B upon AB minus 1 upon A को power B dot AB plus 1 upon A को पावर ए। अघि नैकै रूपमा आइसक्यौँ हामी। ल, अघि नैकै प्रोसेसमा आइसक्यौँ हामी। यसपछि हामीले के गर्न सक्छौँ भने त्यसलाई मेटिदिउँ। त्यसलाई मेटेपछि अब हामीले के गर्न सक्छौँ भने अब हामीले यो ए भएको पावर कता छ, यहाँ छ भनेपछि यसलाई एकै ठाउँमा ल्याउन सक्छौँ, अथवा AB plus 1 upon B into A upon AB plus 1 को power A dot AB minus 1 by A into O B हो, यहाँ B, B A upon AB minus 1 को पावर बी। यसलाई र यसलाई, यसलाई र यसलाई त सजिलै काट्न मिल्छ हामीले। AB upon A dot AB upon B भनेपछि एबी एबी सेम भयो। A upon B, A minus B is the required answer, is the required answer. त्यसरी हामीले 13 नम्बरको पनि त्यही रुल अनुसार हामीले गर्न सक्छौँ। सजिलै तरिकाले हामीले 13 नम्बरको पनि सकिसकेका छौँ। अब हामी आयो 14 नम्बरमा। 14 नम्बरमा के भनेको छ भने, 14 नम्बरमा के भनेको छ भने, 14 नम्बरमा भनेको छ y plus 1 by x, x plus y dot x minus 1 by y x plus y upon x square minus 1 by y square x dot y square minus 1 by x square y. Sir सबैलाई एकचोटि खोलिदिने है त। ल सर एकचोटि सबैलाई खोलिदिएपछि हामीलाई सजिलो तरिकाले एन्सर आउँछ है त। मैले भनेअनुसार खोलिदिने। Y plus 1 by x, x dot y plus 1 by x y dot x minus 1 by y x dot x plus 1 by A sorry x minus 1 by y y. तल पनि त्यसरी नै खोलिदिने। X minus 1 by y x dot x plus 1 by y x dot y minus 1 by x y dot y plus 1 by x y. अब हेर्ने कतै काटिने मिल्छ कि मिल्दैन। Y plus 1 by x y काटियो नि, त्यसरी काटिन्छ कि काटिन्न अरू ठाउँमा नि हेर्ने। अब यो र यो नि काटिन्छ, तर अझै एउटा प्रोसेस चाहिँ गर्नुपर्छ त्यसलाई हामीले। त्यसपछि हाम्रो यहाँ सबै काटिने त छन्, तर एक एक प्रोसेस अझै गर्नुपर्छ। यो र यो नि सेम छ, यसलाई नि काट्न मिल्यो। भनेपछि अझै एउटा प्रोसेसमा हामीले के लिन सकिन्छ भने yx plus 1 upon यक्सको power x dot x y minus 1 upon y y upon x y plus 1 upon y x dot x y minus 1 upon x y. अब हेर्ने एक्स why, यहाँ एक्स र वाइ छ, यहाँ नि एक्स र वाइ छ। त्यो अनुसार हामीले के गर्न सकिन्छ भने हामीले एक्स एक्स भयो भनेपछि x y plus 1 upon x into y upon x y plus 1 को पावर एक्स गर्न सकिन्छ हामीले dot x y minus 1 by y into x upon x वाइको माइनस 1 गरेर यसलाई यसरी काट्न मिल्छ। त्यति काटेपछि हामीले अब रहेको why upon x र एक्स अपन why, यहाँ वाइ हुन्छ, यहाँ वाइ हुन्छ, त्यो बिर्सिनु हुँदैन। त्यसलाई हामीले फेरि पनि गर्नेछौँ, स्टेप बाई स्टेप गर्नुपर्ने छ हामीले। यसलाई हामीले के गर्न सक्छौँ भने is equals to y upon एक्सको power x dot x upon वाइको power y भनेपछि हामीले यहाँ के गर्न सक्यौँ भने यक्स अपन वाइको पावर why dot एक्सको power वाइको माइनस एक्स, किनकि उल्टाइदिएको त्यही भएर माइनस आयो। अझै एउटा प्रोसेस गर्नुपर्छ हामीले। अब एउटा लास्ट प्रोसेसमा के हुन्छ भने यो ए यसरी मान्ने, त्यही भएर x upon y y minus x is the required answer, is the required answer of the question number 14। अब 15 नम्बरबाट एकदम डिफ्रेन्ट खालको यो खालको होइन, अर्कै खालको क्वेसनहरू चाहिँ गराउन गएको छु। इफवाला क्वेसन हुन्छन्, त्यस्तो क्वेसन चाहिँ मैले अब गराउने छु क्वेसन नम्बर 15बाट। अब आउँछ हामी त्यो क्वेसन नम्बर 15 नम्बरमा। क्वेसन नम्बर 15मा के दिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ, if a plus b plus c is equals to 0, 1 upon 1 plus xa plus x minus b plus 1 upon 1 plus xb plus x minus c plus 1 upon 1 plus xc plus x minus a is equals to 1। हामीले यहाँ LHS लेख्नु आवश्यक छ। हामीले त्यहाँ LHS लेख्नु अत्यन्तै आवश्यक छ। LHS लेखेपछि हामीले यो फर्मलाई भन्दा पनि पहिला यसलाई हेरौँ। यहाँ ए छ, यहाँ बी छ, यहाँ के छ? बी छ, यहाँ के छ? ए माइनस 1 छ भनेपछि जहाँ बी छ त्यहाँ बीले तलमाथि मल्टिप्लाई गरिदिने, जहाँ ए छ त्यहाँ तलमाथि एले मल्टिप्लाई गरिदिने। यहाँले यहाँ चाहिँ केले नि मल्टिप्लाई नगर्ने, वानले मल्टिप्लाई गरे हुन्छ, तर मैले यहाँ के गरिदिने, यो बेसिक र मोस्ट इम्पोर्टेन्ट आइडिया हो। यहाँ ए यहाँ बी छ भने माथि यहाँ जुन छ यसले यसलाई यहाँ र यहाँ मल्टिप्लाई गर्नु पर्यो, यहाँ ए छ भने यहाँ र यहाँ मल्टिप्लाई गर्नु पर्यो। 1 upon 1 plus xa plus x minus b plus यहाँ के भयो, यक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो, x minus b upon x minus बीले 1 plus xb plus x minus c plus 1 upon 1 नभनौँ, यहाँ केले मल्टिप्लाई गर्नु पर्यो, यक्स एले मल्टिप्लाई गर्नु पर्यो, x a 1 plus xc plus x minus a। यसरी हामीले यहाँ मल्टिप्लाई गर्नु आवश्यक छ। त्यसपछि हाम्रो के हुन्छ, यो same to same 1 plus xa plus x minus b plus x minus बीको minus be. अब यसले यसलाई मल्टिप्लाई हानिदिने के हुन्छ, यक्स माइनस बी प्लस यसले यसलाई मल्टिप्लाई हानिदिने के हुन्छ, x b minus b plus यो के हुन्छ, x minus c minus b हुन्छ plus x a plus x a plus c plus x minus a minus a plus a। अब हामीले यहाँ के हेर्नु जानु छ भने यो यसलाई र यसलाई हेर्नु आवश्यक छ। ए प्लस सी भनेको चाहिँ के हो, हामीले यहाँ हेर्न सक्छौँ a plus c is equals to minus b हो भनेपछि यसलाई हामीले यहाँ माइनस बी लेख्न सक्छौँ। माइनस सी माइनस बी भनेको चाहिँ के हो, a plus b plus c equal to 0, a plus b plus c is equals to 0 भनेपछि हामीले के चाहियो, माइनस सी माइनस बी भनेको माइनस सी माइनस बी भनेको के हो, ए भनेपछि हामीले त्यहाँ के लेख्न सक्यौँ, हामीले त्यहाँ ए लेख्न सक्यौँ, हामीले त्यहाँ ए लेख्न सक्यौँ। ए लेख्न सक्यौँ भनेपछि हामीले के गर्नु पर्यो, 1 upon 1 plus xa plus x minus b plus x minus b upon x minus b plus एक्सको power 0 plus यो भनेको कति हो, हामीले यहाँ लेखेका छौँ माइनस के अरे ए एक्सको पावर ए प्लस एक्सको पावर ए अपन एक्सको power a plus a plus c भनेको कति हो, माइनस बी, एक्सको पावर माइनस बी प्लस एक्सको पावर 0, एक्सको पावर 0 भनेको कति हो, 1 हो। Very good. 1 upon 1 plus एक्सको पावर ए प्लस एक्सको पावर माइनस बी प्लस त्यही सारेर छु है म यो चाहिँ एक्सको power minus b plus 1 plus, ल हेर्ने 1 छ 1 छ 1 छ प्लसमै छ सबै, एक्सको पावर ए छ, एक्सको पावर ए छ, एक्सको पावर ए छ, एक्सको पावर माइनस बी छ, एक्सको पावर माइनस बी छ, एक्सको माइनस बी छ भनेपछि हामीलाई एलसिएम लिने मिल्यो कि मिलेन, मिल्यो, अफकोर्स मिल्यो। यहाँ माथि के लेख्नु पर्यो भने 1 प्लस एक्सको पावर माइनस बी प्लस एक्सको power a upon 1 plus एक्सको पावर माइनस बी प्लस एक्सको पावर ए गरेपछि यो र यो कट भयो, यो र यो कट भएपछि 1 is the required answer है। 1 चाहिँ के भयो, यसको एन्सर भयो। यस्तो केस दिएर गर्ने ठाउँमा चाहिँ हामीले त्यसरी गर्नुपर्छ है, यस्तो केस दिएर गर्ने ठाउँमा चाहिँ हामीले त्यसरी गर्नुपर्छ, सोल्युसन निकाल्नुपर्छ है। त्यस साथसाथै यसको पनि भयो। अब हामीले 16 नम्बरको क्वेसन गर्न लागेको छौँ। 16 नम्बरको सुरु गरौँ है त। 16 नम्बरको नि यस्तै खालको हो। 16 खालकोमा केस के दिएको छ भने केस मल्टिप्लाईमा दिएको छ। 16 नम्बरको केस के छ भने PQR equal to 1 दिएको छ। If PQR equal to 1, PQR is equals to 1, सानैमा लेखे ठिक होला, Prove that 1 upon, अघि नै त्यहाँ मैले आरएचएस प्रुफ लेख्न छुट्याएको छु, त्यहाँ आरएचएस प्रुफ लेख्न अत्यन्तै आवश्यक छ। Plus 1 upon 1 plus Q plus R minus 1 plus 1 upon 1 plus R plus P minus 1 is equals to 1। Here LHS गर्छौँ हामीले। अघि नै जस्तो गरेको थियौँ त्यस्तै गरेर हेर्छौँ हामीले। पी कहाँ छ? पी यो क्वेसन मैले ठिकै सारे एकैछिन, यहाँ पी माइनस वानै हो, यो पी माइनस वानै हो है। पी माइनस वान भनेपछि पी यहाँ छ भनेपछि यसलाई पीले मल्टिप्लाई हुन्छ, डबल माथि र तल। माथि तल किन मल्टिप्लाई गर्छौँ भने त्यो काटिने मिल्छ, काटेकोलाई हामीले मल्टिप्लाई गरेको मात्रै हो। क्यू माइनस वानलाई क्यू यहाँ छ भनेपछि क्यूलाई त्यहाँ मल्टिप्लाई गर्न मिल्छ हामीले, भनेपछि यहाँ क्यूलाई क्यू माइनस वानले मल्टिप्लाई गर्न मिल्यो। Q minus one one plus Q plus R minus one plus P upon P one plus R plus P minus one. यो भनेको के भयो भने 1 upon 1 plus P plus Q minus one, यहाँ माइनस वान लेखेको अलिकति माथि लेख्न पनि तल लेखेको छु मैले, plus Q minus one Q minus one plus Q one minus one plus R minus one minus dot Q minus one plus P upon P plus PR plus P one minus one. अब हामीले के गर्न सकियो भने अब हामीले हेर्न पर्यो केस कुन हेर्न पर्यो भने यो केस र यो case is the important case. PR भनेको के हो? पिआर भनेको के हो? पिआर भनेको के हो? पिक्युआर भनेको 1 हो भने पिआर भनेको 1 बाई क्यू अथवा पिआर भनेको क्यूको पावर माइनस वान हो भनेपछि हामीले यहाँ क्यूको पावर माइनस वान लेख्न मिल्यो। त्यसपछि त्यस्तै अर्को इम्पोर्टेन्ट पिक्युआर भनेको 1 हो, पिक्युआर भनेको 1 भनेपछि are minus one र क्यू माइनस वान भनेको के हो? P is equals to 1 upon RQ, P is equals to R minus one Q minus one भनेपछि R minus one Q minus one भनेको पी रहेछ। 1 माइनस वान त 0 हो, 0 भनेको यसको पावर 0 भनेको 1 हो, सबैलाई थाहा छ त्यो। 1 upon 1 plus P plus Q minus one plus Q minus one upon Q minus one plus क्यूको power 0 plus यो भनेको कति भन्थेँ मैले? पी भनेको थिएँ, P plus P upon P plus यो भनेको क्यू माइनस वान प्लस पीको पावर 0। यो भनेको 1 plus 1 plus P plus क्यूको माइनस वान प्लस क्यूको माइनस वान अपन क्यूको minus one plus one plus P plus P upon P plus क्यूको minus one plus one. यसलाई हामीले एलसिएम लिन सकिन्छ कि सकिँदैन भनेर एकचोटि हेर्नुपर्छ। हामीले त्यसलाई एलसिएम लिन सकिन्छ कि सकिँदैन भनेर हेर्नुपर्छ। सकिन्छ। 1 1 1 तिनटैमा छ, Q minus one Q minus one Q minus one P P P तिनटैमा छ भनेपछि 1 plus Q minus one plus P upon 1 plus Q minus one plus P, यसलाई यसलाई काटियो, equals to 1। RHS proved, RHS prove है। हाम्रो आरएचएस के भयो? प्रुभ भयो। यसरी हामीले क्वेसन नम्बर 16 सम्म सकिसकेका छौँ। त्यस साथसाथै हामीले 16 नम्बरको क्वेसन नि प्रुभ गरिसकेका छौँ। अब हामीले 17, 18, 19 गर्दै 22 सम्म छिटै नै पुग्नेछौँ। 16 पछि अब हामी 17 नम्बरको क्वेसन गर्न गइरहेका छौँ। 17 नम्बरमा के भनेको छ? 17 नम्बरको क्वेसन एकदमै इजी, तर गर्न अलिकति गाह्रो नै पर्छ। 17मा आएको हामी, 17 है हामी। A equals to BX, B is equals to CY and C is equals to AX छ भने X Y Z is equals to 1 prove गर भन्यो हामीलाई। गिभन भनेर लेख्ने, गिभनमा के के दिएको छ त्यो लेख्ने, किनकि यो लास्टै सर्ट प्रोसेसमा भ्याइने हुन्छ, त्यही भएर हामीले यसरी लेख्नुपर्ने हुन्छ। A is equals to BX गिभनै छ भनेपछि ए is equals to बीको भ्यालु कति हो? सिवाईको पावर यक्स। ए भनेको सिवाइएक्स, किनभने ए एकैछिन है त, एएमएन छ भने एएमएन भनेर हाम्रो एउटा रुल्स छ, त्यही रुल्स लगाएको हामीले यहाँ। A is equals to C भनेको ए हो, एजेड हो, Y X. A is equals to A Z Y X. A भनेपछि ए को पावर यसको 1 हुन्छ, किनकि 0 भयो भए 1 हुन्थ्यो, ए को पावर 0 भयो भए, ए को पावर 0 भयो भए 1 हुन्थ्यो भने ए को पावर 1 भएर ए भएको हो यो। भनेपछि हामीले यहाँ 1 is equals to X Y Z लेख्नु पऱ्यो। हामीले प्रुभ गर्ने के थियो? X Y Z equals to 1 भनेपछि के भयो? यो प्रुभड भयो। यो हामीले सजिलैसँगले प्रुभ गर्न सक्छौँ। त्यो भएर सर्ट प्रोसेसमा हुन्छ, मैले भनेको थिएँ। यसरी नै हामीले सर्ट प्रोसेसमा, धेरै नै सर्ट प्रोसेसमा यसलाई गर्न सक्यौँ। यस्तै खालको क्वेसन अब हामीले क्वेसन नम्बर 18, 18, क्वेसन नम्बर 18 पनि गर्नेछौँ। क्वेसन नम्बर 18मा के भनेको छ भने AX is equals to BY is equals to CZ and B square is equals to AC. To prove के प्रुभ गर भनेको भने 1 upon x plus 1 upon z is equals to 2 upon y। यो नि एकदमै इजी। के गर्ने भने हामीले यो यसलाई हेर्ने र त्यहाँ सबैले हामीले चाहिँ त्यहाँ जुन एसी छ हामीले त्यहाँ ए र सीको भ्यालु के के हुन्छ त्यसलाई निकाल्ने, के को टर्ममा, बीको टर्ममा, ताकि बीबी लास्टमा आएर काटिन पाओस्। हामीले के गर्ने भने B square is equals to AC. A र एलाई ए को र सीको सम्बन्ध, ए को र बीको सम्बन्ध के छ? AX is equals to BY, A is equals to B upon Y upon X। यो एउटा प्रोसेस भयो। अर्को यहाँ के भनेको छ भने सी नि भनेको छ, C Z is equals to BY, C is equals to B Y upon Z। यो कसरी हुन्छ त थाहा नै छ होला। भनेपछि ए को भ्यालु छ, सी को भ्यालु छ भनेपछि हामीलाई बी यो यसमा हालिदिने, B square is equals to AC, B square is equals to A भनेको BY upon X dot BY upon Z। यो भनेको B square is equals to B Y upon X plus Y upon Z, मतलब 2 is equals to Y upon X plus Y upon Z। यसलाई हामीले अब रेसिप्रोकल गर्न सक्छौँ। यसलाई हामीले रेसिप्रोकल अथवा उल्टाउन सक्छौँ। 1 by 2 plus X by Y equals to यो equals to X by Y plus Z by Y गर्न सक्छौँ। यो गर्दाखेरि यसको एलसिएम के हुन्छ भने वाइ नै हुन्छ। भनेपछि 1 upon 2 is equals to X plus Z upon Y। अलिकति मेट्न पऱ्यो यो। त्यसपछि यो वाइलाई यता क्रस मल्टिप्लाई गर्न मिलिहाल्छ। Y upon 2 is equals to X plus Z। अब हामीले के गर्ने भने यति आएपछि हामीलाई निकाल्न परेको के भने यसलाई रेसिप्रोकल फेरि गरिदिने, यसलाई फेरि रेसिप्रोकल गरिदिने अथवा उल्टाइदिने। यसको के हुन्छ? 1 upon X plus 1 upon Z। हामीले निकाल्ने त के हो त भने हामीले निकाल्ने यही नै हो, PROVED। एकदमै इजी, एकदमै इजी, मात्र बुद्धि पुऱ्याउने, बुद्धि पुऱ्यायो भने एकदमै इजी क्वेसन हो यो, सोचेको जस्तै इजी क्वेसन यो हो। यस साथसाथै हामीले 18को भ्यायौँ। अब 4वटा क्वेसन गर्न छ र 4वटा क्वेसनमा तलको दुईवटा क्वेसन चाहिँ 9मा कहिले कहिले चाहिँ लङ क्वेसनमा सोधिने गर्छ टेस्टहरूमा, नत्र भए त्यस्तो साह्रो सोध्ने त गर्दैन, तर त्यो जान्नु एकदमै महत्त्वपूर्ण छ। र त्यस साथसाथै हामीले 19 र 20को चाहिँ 9मा क्वेसन त सोध्दैन, तर आउनु सक्छ, सम्भावना 10% हुन्छ र 10मा चाहिँ स्योर क्वेसन चाहिँ हुने गरेको x is equals to 3 1 by 3 plus 3 minus 1 by 3। र सबै जस्तो झुक्किने मान्छेहरू चाहिँ यहीमा हो। Prove that 3x3 minus 9x is equals to 10। हामीले चाहिँ के गर्छौँ भने यसमा एलएचएस लिएर आरएचएस प्रुभ गरिदिन्छौँ। एलएचएस के छ? 3x cube minus 9x। हामीले यसमा मात्रै एक्सको भ्यालु हाल्ने, यता नहाल्ने, किनकि हामीले यहाँ चाहिँ एक्सको भ्यालु हालेर क्युबको फर्मुलामा लगेर 9 एक्सलाई चाहिँ हामीले काट्ने व्यवस्था चाहिँ मिलाउनु पऱ्यो हामीले। भनेपछि 3 एक्स क्युब भनेको कति भयो भने 3 एक्स क्युब, एकैछिन है त, यसलाई ब्राकेटमा राखौँ, 3 1 by 3 plus 3 minus sorry minus 1 by 3 minus 9 x। यो भनेको कति भयो? यसलाई क्युब छ, क्युब छ। यसलाई ए क्युब प्लस बी क्युबको फर्मुला खोलिदिने हामीले। के खोलिदिने? ए क्युब प्लस बी क्युबको फर्मुला खोल्न सक्यौँ हामीले यसलाई। A cube plus B cube formula खोल्दाखेरि के हुन्छ? 3 1 बाई 3को cube plus 3 minus 1 by 3को cube, यसलाई यसरी ब्राकेटमा राखिदिउँ, क्युब। यस्तो गर्दा ठिक होला, एकैछिन हेर्नुहोस्। यसलाई यस्तो गर्नुभन्दा नि यो यहाँ थ्रीले अलिकति झ्याउ गर्यो, त्यसैले हामीले यसलाई 3 x cube minus 9 x is equals to 10 छ। यसलाई हामीले थ्री कमन लिएर x cube minus 3 x is equals to 10 गऱ्यौँ भने x cube minus 3 x is equals to 10 by 3 हुन्छ, जहाँ हामीले यहाँ थ्री राखिराख्नु आवश्यक हुन्न। थ्री चाहिँ क्युबमा क्युब पछि मल्टिप्लाई गर्दा झ्याउ हुन्छ, त्यही भएर यस्तो गऱ्यौँ भनेपछि हामीले अब यहाँबाट एलएचएस लिन सक्छौँ। हामीले यहाँबाट चाहिँ हामीले एलएचएस लिन सक्छौँ। त्यसपछि हामीले एलएचएस लिन सक्छौँ। एलएचएसमा के हुन्छ भने यता अगाडि मैले अघि नै भने जसरी एलएचएसमा चाहिँ हामीले अगाडि चाहिँ लिने, अगाडि हामीले अगाडि चाहिँ यक्सको भ्यालु हाल्ने, पछाडि चाहिँ नहाल्ने भनेका थियौँ। त्यही गर्नेछौँ है। अहिले हामीले अगाडि यक्सको भ्यालु हाल्ने, पछाडि नहाल्ने भनेपछि हामीले यसमा यक्सको भ्यालु हालेर ए क्युब प्लस बी क्युबको फर्मुला हाल्नेछौँ। ए क्युब प्लस बी क्युबको यति गर्छौँ हामीले। पहिला पहिला यतिमा एक्सको भ्यालु हाल्छौँ हामीले पहिला। ए क्युब प्लस बी क्युबको, a cube plus b cube, a plus बीको होल क्युबको फर्मुला रहेको छ। A cube plus b cube plus 3 ab, 3 ab a cube plus b cube। हामीले यो फर्मुला हाल्नेछौँ यसमा यो फर्मुला हाल्नेछौँ भनेपछि हामीले अब के गर्नु पर्यो भने यक्समा यक्सको भ्यालु हालिदिनु पर्यो। हामीले यक्समा चाहिँ यक्सको भ्यालु पुटिङ गरिदिनु पर्यो। पुटिङ गर्दाखेरि के हुन्छ? अगाडि पुट गर्ने, यसमा पुट गर्ने, यसमा नगर्ने। 3 1 by 3 plus 3 1 minus 3 minus 3 x, यो कति हुने भयो भन्दा यसलाई क्युब भएपछि यसलाई यसको फर्ममा खोल्न पर्यो। 3 माइनस 1 बाई 3को थ्री, त्यसपछि के हुने भयो? प्लस थ्री डट ए भनेको 3 1 by 3 dot 3 1 by minus 1 by 3। यहाँ चाहिँ के हुने भयो? A cube plus b cube भनेपछि 3 1 by 3 plus 3 minus 1 by 3। यति भएपछि हामीले के गर्न सक्यौँ? यो थ्री भयो, त्यो काटिन्छ, प्लस थ्रीको माइनस वान भयो। त्यसपछि हामीले के गर्न सक्यौँ भने प्लस थ्रीको यहाँ अझै छ, माइनस थ्री एक्स नै छ, माइनस थ्री एक्स। यसपछि यसलाई थ्रीको 1 by 3 minus 1 by 3 गर्दा यो र यो काटिन्छ, थ्रीको पावर जेरो हुन्छ, डट यक्स। यो भनेको यक्स हो। एकैछिन है त, पहिला मैले यो बुझाउन लाएँ। यो भनेको यति दुईटालाई हेर्दाखेरि हामीले यहाँ एडिसन गऱ्यौँ। हामीले यहाँ थ्री थ्री भनेपछि यसलाई हामीले एडिसन गऱ्यौँ र तल यो जुन छ यसलाई चाहिँ हामीले, यो चाहिँ हाम्रो यक्स हो, यक्स हो नि त हाम्रो यो एक्स हो, त्यही भएर हामीले यहाँ यक्स राख्यौँ। Minus 3 x, 3 plus 1 by 3 plus 3 dot x। यो थ्रीको पावर जेरो भनेको वान हो, वान भनेको लेख्नु आवश्यक छैन यस्तोमा। थ्री थ्री जा 9, 10 by 3। RHS proved, PROVED, proved। हामीले के के गऱ्यौँ? यक्समा पहिला भ्यालु हाल्यौँ, value put the value of x। त्यसपछि ए प्लस बीको होल क्युबको फर्मुलामा खोल्यौँ, a cube plus b cube plus 3 ab, अनि त्यसपछि a cube plus b cube minus 3 x त थ्री एक्स यहाँको छ। त्यसपछि हामीले के गर्यौँ? यसलाई हामीले खोल्यौँ, यसलाई नि खोल्यौँ, प्लस थ्री, यसलाई र यसलाई हामीले यस्तो एएम डट एएनमा माइनस एन छ भने एएम माइनस एन हुन्थ्यो, त्यही गरेको चाहिँ हामीले यहाँ जुन चाहिँ यो काटिन जान्छ र थ्रीको पावर जेरो हुन जान्छ। थ्रीको पावर जेरो हुँदा हामीले थ्रीको पावर जेरो हुँदा थ्रीको जेको पावर नै जेरो भएपछि वान लेख्ने भन्ने थियो। त्यस भएर 3 into 1 equal to 3 हुन्छ, यहाँ थ्री मात्रै हुन्छ। यो भनेको यो जुन भ्यालु छ यहाँ हामीले जुन हामीले त्यहाँ के हालेको थियौँ, ए प्लस बी भनेर हालेका थियौँ, ए प्लस बी भनेर जुन यसलाई हालेका थियौँ त्यो भनेको चाहिँ एक्सको भ्यालु भएको हुन्छ। त्यो चाहिँ के को भ्यालु हुन्छ? एक्सको भ्यालु हुन्छ, जसले गर्दा चाहिँ यो र यो काटिनमा सहयोग गर्छ। त्यसपछि 10 by 3 is the required answer, then hence proved। 19 नम्बरको नि हामीले प्रुभ गर्न सफल भएका छौँ। अब हामी आएका छौँ 20 नम्बरमा। त्यसपछि हामीले क्वेसन नम्बर 20मा मुभ गर्न चाहेँ म।
क्वेसन नम्बर 20। हाम्रो अब मात्र दुई तिनवटा क्वेसन रहेको छ। Question number 20 is same but little bit different. X is equals to 2 1 by 3 plus 2 2 by 3. Prove that x cube minus 6x is equals to 6. Your concept is necessary भने यसरी हजुरहरूलाई एलएचएस हाल्ने भन्ने थाहा भइसकेको छ। त्यही गरौँ, एक्सको भ्यालु मात्रै हाल्ने भन्ने थाहा भइसकेको छ। 2 1 by 3 plus 2 2 by 3 को whole cube minus 6x। A cube plus b क्युबको formula हालिदिउँ। 1 by 3 को cube plus 2 2 by 3 को cube plus 3 dot 2 1 by 3 dot 2 2 by 3 अनि यहाँ 2 1 by 3 plus 2 2 by 3 minus 6x। यो भनेको के हो? एक्स हो। अनि सबै यो भनेको एक्स हो भनेर त्यहाँ एक्सको भ्यालु चाहिँ हाल्न पर्ने हुन्छ। यो चाहिँ 2 3 into 1 by 3 हुन्छ। अघि नैको मैले देखाएको थिइनँ, यसमा देखाइदिएँ। 2 by 3 into 3 हुन्छ plus 3 dot 2 1 by 3 plus 2 by 3 हुन्छ। यो भनेको एक्स भयो माइनस 6x। यो भनेको 2 को पावर 1 प्लस 2 को पावर 2 प्लस 3 डट 2 को 2 3 अपन 3 गर्दा 1 x minus 6x 2 plus 4 plus 6x minus 6x गरेपछि यो काटियो, is equals to हाम्रो 6 निकाल्न परेको थियो, 6 निस्क्यो, त्यही भएर यो भयो आरएचएस प्रुभड। हाम्रो के थियो एन्सर निकाल्न पर्ने? हामीले 6 निकाल्न पर्थ्यो एन्सर, हाम्रो 6 निस्क्यो। यसैसँगै हामीले 20 नम्बरको क्वेसन भ्याउँदै आरएचएस प्रुभ भयो। हामीले यहाँ केही गरेको होइन, हामीले एक्सको भ्यालु हाले हो, एक्सको भ्यालु हालेपछि हामीले यहाँ ए क्युब ए प्लस बीको होल क्युबकोमा राखेका हो, फर्ममा राखेका हो। फर्ममा राखेपछि यसलाई यक्स मानिदिया, यक्स थियो र यक्स हालेर हाल्या हो। अनि हामीले यसलाई र यसलाई मल्टिप्लाई गरे हो, यसलाई खोल्या हो, अनि आउँछ, यो नि आउँछ, काट्या हो, एन्सर आउँछ। यसै गरेर हामीले 20 नम्बरको नि सजिलैसँगले गर्न सक्यौँ। अब हामी आएका छौँ क्वेसन नम्बर 21 मा। क्वेसन नम्बर 21 मा हामी आइसकेका छौँ। क्वेसन नम्बर 21, यस साथसाथै हामी 21 नम्बरमा आइसकेका छौँ। 49 into 49 plus 1, 49 into 49 plus 1 भनेको 2402 अपन 49। यति गरेपछि हामीले यहाँ के गर्नुपर्छ भने here let 7 minus x is equals to a गरेँ मैले, किनकि 7 माइनस एक्सको स्क्वायरमा राख्दाखेरि अलिकति गाह्रो हुने भएर मैले यस्तो गरेँ हो। A plus 1 by a is equals to 2402 upon 49, a square plus 1 upon a is equals to 2402 upon 49, 49 a square plus 49 is equals to 2402 a। यसलाई त हजुरहरूलाई आइहाल्छ यो गर्न त। 0202 a plus 49, 49 को स्क्वायर भनेको कति हो? 49 को स्क्वायर भनेको कति हो भने 2401 हो। भनेपछि 49 a square minus 2401 plus 1 a plus 49 हो, पक्कै पनि हो। हामीले यहाँ के गर्यौँ भने इक्वल्स टु 0, यहाँबाट अर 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 लेख्नु भुल्नु हुँदैन। Or 49 a square minus 2401 a minus a plus 49 equals to 0, or 49 a minus 49 minus 1 a minus 49 is equals to 0, or 49 a minus 1 र a minus 49 equals to 0। अब के गर्ने त थाहा यति म राम्रो बुझाइदिन्छु। हामीले लेट गऱ्यौँ, लेट गरेपछि यहाँ ए हाल्यौँ, यहाँ नि ए हाल्यौँ, यो त यहीँ छ। त्यसपछि यसलाई माथि एलसिएम लियौँ, यसलाई यता क्रस मल्टिप्लाई गऱ्यौँ, क्रस मल्टिप्लाई गरेपछि यो आयो, यो आयो, यसलाई यता लग्यौँ, यसलाई यता लगेपछि हाम्रो यो र यो मल्टिप्लाई गर्दा आउने भ्यालु भनेको यो भ्यालु आयो, यो भ्यालु आउँदाखेरि चाहिँ माइनसले गर्यो, माइनसले गर्यो, माइनस वान ए हो, वान लेख्यौँ।
त्यसपछि अब माथि अलिकति गरौँ, तल अलिकति गाह्रो भयो गर्न। अब हाम्रो के आयो भने 49a minus 1 र आयो a minus 49 equals to 0। अब हामीले केलाई लेट गरेको थियौँ त्यो यहाँ आएर इम्पोर्टेन्ट छ। Put the value of 7 minus x in equation I भनौँ, equation I 49 7 minus x a को ठाउँमा राख्ने a minus 1 एकैछिनपछि राखौँला, a minus 49 is equals to 0। 49 a भनेपछि एकैछिन 49 a is equals to 1, a is equals to 1 upon 49। यो भनेको कति हो? 7 minus x is equals to 7 को स्क्वायर मतलब minus x is equals to 2, x is equals to minus 2। यता a is equals to 49, 7 को power minus x is equals to 49, 7 को power minus x is equals to 2, 7 को power minus x is equals to 2 होइन, 7 को पावर 2 है, 7 को power 2 minus x is equals to 2, x is equals to minus 2, therefore x is equals to minus 2। यदि हामीले माथि डाइरेक्ट मल्टिप्लाई गर्न खोज्यो भए त्यो गाह्रो बन्न जान्थ्यो, त्यसैले तल गरेको हुनाले त्यो चाहिँ सजिलो हुन गएको छ। यो भिडियो अत्यन्तै लामो छ, लामो भए पनि हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। 22 नम्बरमा गएका छौँ हामी। 22 नम्बरमा सेम क्वेसन छ। 7x plus 7 minus x is equals to 50 upon 7. Here let 7x be a, a plus 1 by a is equals to 50 upon 7, a square plus 1 upon a is equals to 50 upon 7, 7a square plus 7 is equals to 50a। यसलाई यता ल्याऊँ, 7a square minus 50a plus 7 equals to 0, 7a square minus 49 plus 1 a plus 7 equal to 0, 7a square minus 49a minus a plus 7 equal to 0, 7a भनेको a minus 7 minus 1 भनेको a minus 7 equals to 0, 7a minus 1 र a minus 7 भनेको 0। त्यसपछि हामी यदि हेर्यौँ, हामीले यति मेटेपछि हामी आउँछौँ now value of x है, होइन डाइरेक्ट गरिदिउँ न हामी, आइदर अर गरौँ है, हामी आइदर अर गऱ्यौँ है। 7a minus 1 is equals to 0, a minus 7 is equals to 0, 7a is equals to 1, a is equals to 1 by 7, a is equals to 7। Now put the value of a, value of a भनेको 7x is equals to 1 by 7, 7x is equals to 1 by 7 अथवा 7 को पावर माइनस 1, 7 को power minus 1, x is equals to minus 1। यता चाहिँ a भनेको 7x is equals to 7, 7x is equals to 7 को power 1, x is equals to 1। अलिकति इङ्कले धोका दियो, इङ्क हामीले गर्नु पर्यो। त्यसै गरी therefore a is equals to a होइन x हो, x is equals to either 1 or minus 1। त्यस साथसाथै हामीले 22 नम्बरको क्वेसन पनि भ्याएका छौँ। हामीले यति भ्याइसकेका छौँ। हामीले यस सँगसँगै इन्डिसेसको सबै भ्याएका छौँ। नाइन क्लासको इन्डिसेस कम्प्लिट गरेका छौँ, अल्जेब्रा कम्प्लिट गरिसकेका थियौँ, इन्डिसेस नि कम्प्लिट गरेका छौँ। नमस्कार, यति दिनसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब आउने अरू अरू भिडियो पनि हामीले क्वाड्रेटिक इक्वेसन्स जुन 10 क्लासमा 9 क्लासमा पहिलोबाट पढिन्छ त्यो नि हाल्नेछौँ। साथसाथै अरू अरू लेसन पनि हामीले सबै हाल्नेछौँ, हेरेर साथ दिनु होला। हस्त धन्यवाद।